वर्तमान व्यवस्था अनुसार प्रधानमन्त्री जनताका प्रतिनिधिका पनि प्रतिनिधि हुन्। अझ नेपालको शासन पद्धति अनुसार प्रधानमन्त्री नै राज्यको कार्यकारी प्रमुख रहन्छन्। त्यसैले प्रधानमन्त्री संसद र जनताप्रति उत्तरदायी र जिम्मेवार हुनैपर्छ। नेपालको संविधान अनुसार कार्यकारी प्रमुखको चयन प्रतिनिधि सभा मार्फत नै हुन्छ, तर प्रधानमन्त्री पनि सदनप्रति पूर्ण जिम्मेवार र जवाफदेही हुनैपर्छ। यद्यपि यो जिम्मेवारीप्रति हालका प्रधानमन्त्री बालेन शाह लगातार गैर जिम्मेवार रहँदै आएका छन्। प्रधानमन्त्री बालेन शाहले बुधबार बस्ने संसदमा सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने भनिएको थियो, तर प्रधानमन्त्री बालेन अन्तिम समयमा आएर संसदमा नै अनुपस्थित भए। उनको साटो सदनमा अर्थमन्त्रीले उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम तय भयो। संसदमा प्रधानमन्त्रीको चरित्र, स्वभाव र नैतिकतामाथि पनि प्रश्न उठिरहेका छन्। यही बेला प्रधानमन्त्री आफैले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन आफै तयार नहुँदा बालेनमाथि अनेक शङ्का जन्मिएको छ। यसकारण पनि संसदमा प्रतिपक्षले प्रधानमन्त्री बालेनको खोजी गरेको थिए।
जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो।
संसदमा प्रधानमन्त्री बालेन शाहको खोजी मात्रै भएन, उनको ठाउँमा अर्थमन्त्रीले जवाफ दिने भन्ने सभामुखको घोषणापछि श्रम संस्कृति पार्टीले त प्रधानमन्त्री बालेन शाहको राजीनामा नै माग गरेका छन्। यसपछि संसदमा अझै हंगामा मचियो।
मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
प्रधानमन्त्री बालेन शाहको जवाबदेहिता अभावले संसदीय परम्परालाई समेत भत्काएको छ, किनकि विगतमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री स्वयंले नै दिने परम्परा रहिआएको थियो। संसद सचिवालयले बैठक अघि सार्वजनिक गरेको संसदको कार्यसूचीमा प्रधानमन्त्री बालेन शाहले संसदमा जवाफ दिने भनेर पनि उल्लेख गरिएको थियो। तर अन्तिममा आएर बालेनले संसदको सूचीलाई नै अवमूल्यन गर्नुले झन अनुत्तरदायी र गैर जिम्मेवारीपना देखाएको छ। यसअघि सोमबारको संसद बैठकमा पनि राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा सदन बीचमै छोडेर निस्किएको भनेर प्रधानमन्त्रीको चर्को आलोचना भएको थियो। यही बीच बालेन शाहले बुधबार पनि संसदमा अनुपस्थिति जनाउनुले पनि उनीमाथि थप आशंका र प्रश्न बढाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिप्रति पनि अनुत्तरदायी बालेन। प्रधानमन्त्री बालेन शाहले संसदमा आफै उभिएर जवाफ नदिएको विषयले मात्रै उनीमाथि जवाबदेहिताको अभावको प्रश्न उठेका होइनन्। प्रधानमन्त्री बालेन आफ्नै पार्टीका विभिन्न बैठकमा पनि अनुपस्थित रहँदै आएका छन्। रासपाले आफ्ना सांसदलाई दुई दुई पटक संसदीय अभ्यास र शैलीबारे अभिमुखीकरण गरेको छ, तर बालेन अहिलेसम्म कुनै पनि अभिमुखीकरण कार्यक्रममा सहभागी भएका छैनन्। यो त पार्टीको आन्तरिक विषय हो, तर उनी मिनी संसद मानिने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समेत दुई दुई पटक अनुपस्थित रहे, जुन विषयलाई लिएर प्रधानमन्त्री बालेन शाहसँग विपक्षी दलहरू असन्तुष्ट छन्। बालेन गत सोमबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित नभएको विषयलाई नै लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले त बैठक नै बहिष्कार गरेको थियो। प्रधानमन्त्री बालेन शाह हाल गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका छन्। गृहमन्त्री राज्य व्यवस्था तथा सुशासन समितिप्रति पूर्ण उत्तरदायी र जवाबदेही हुनुपर्दछ, तर प्रधानमन्त्री बालेन शाह भने दुई दुई पटक उक्त समितिको बैठकमा गैल भए। बालेनको यो चरित्रसँगै उनी लोकतान्त्रिक व्यवस्थालाई नै अस्वीकार गर्ने पक्षमा त छैनन्। के बालेन सर्वसत्तावाद र अधिनायकवादलाई नै प्रश्रय दिने पक्षमा त छैनन् भन्ने गम्भीर प्रश्न जन्माइरहेको छ।